दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले हाम्रो मुलुकमा विभिन्न किसिमका लक्षणहरू जे देखिरहेका छन्, यो स्वाभाविक हो अथवा अस्वाभाविक हो? आज त हाम्रो मूलत छलफल यसमा केन्द्रित हुन गइरहेको छ, किनभने सामान्य केही कुरा देखिनुहुन्न, सडकमा आक्रोश पोखिहाल्छ। विधि विधान भन्ने कुरा के हो, राज्य आफ्नो कर्तव्यमा कतिको इमान्दारितापूर्वक अगाडि बढ्न सफल भइरहेको छ र जुन हाम्रो मूल लक्ष्य हो कतै हामी त्यसबाट विमुक्त भइरहेका छैनौँ। तथ्य र तथ्याङ्कभन्दा कतै भावनाले गाइड गरिरहेको त छैन। यो प्रश्न अहिले जीवित भएर अगाडि आएको छ। यसको उत्तर खोज्ने प्रयासमा हामी छौँ। यसको निम्ति हामीसँग वरिष्ठ अधिवक्ता एवं विश्लेषक विष्णु प्रसाद भट्टराई अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब केही समय यता सानो एउटा आगो लाग्छ, हुलका हुल मान्छेहरू आउँछन्। अब पछिल्लो उदाहरण दिँदाखेरि पत्रकार पुडासैनीको मृत्युपछि जे जस्ता तरङ्गहरू राजधानी काठमाडौँ लगायत देशभर फैलिएका छन् र जसरी एक किसिमका मानिसहरू सडकमा आएर दैनिक रूपमा प्रदर्शन गरिरहेका छन्, उनीहरूको आक्रोश छ सरकारमाथि, होइन? त्यो चाहिँ एउटा नमुना मात्रै हो। यो चाहिँ के को लक्षण हो? हाम्रो समाज मुलुक कतातर्फ जाँदैछ
धन्यवाद। वास्तवमा तपाईँले सुरुमा कुरा उठाउनु भए अनुसार किन एउटा सानोभन्दा सानो कुराको लागि पब्लिक सडकमा आउनु पर्यो, यसको निदान खोज्नका लागि हामीले यो राज्य प्रणाली कुन विधि र पद्धतिको आधारमा स्थापित गर्यौँ भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। 62-63 को आन्दोलनदेखि नै हामीले जहिले पनि सडकबाटै हरेक कुराको निर्धारण गर्ने। तपाईँलाई म भनौँ, त्यतिखेर, अब हुन त कुरा अलिकति लामो हुन्छ, त्यतिखेर राजाले प्रतिनिधि सभा पुनर्स्थापित गर्ने बित्तिकै प्रतिनिधि सभा घोषणाले जे जे अधिकारहरू कटौती गर्यो अथवा जे जे भन्यो त्यसको बारेमा सुप्रिम कोर्टमा रिट पर्यो। रिट पर्दाखेरि त्यसबारे अदालतले कानुनी र संवैधानिक कुनै बाटो भनेन। उसले के भन्यो भने डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तले संविधान र कानुनको बाटोलाई चाहिँ छेक्छ, हटाउँछ। त्यसकारणले जनताको उभार आयो भने अथवा जनआन्दोलन भयो भने अब संविधान र कानुनका कुराहरू पछाडि हुन्छन् भनेर यो सुरु भएको हो कि as you sow so you reap. अनि त्यसैले अहिले एउटा मात्रै कुरा होइन, अहिले पछिल्लो पटक एउटा पत्रकारसँग प्रसङ्ग रहेको कुराहरू आइराखेका छन्। त्योभन्दा अगाडि गुठी विधेयकको कुरा भन्नुहोस्, सत्यनिरूपण तथा मेलमिलाप आयोगका कुरा भन्नुहोस्, मानवाधिकारका कुरा भन्नुहोस्, प्रेस जगतसँग सम्बन्धित कुरा भन्नुहोस्, परराष्ट्रसँग विषादी परीक्षणका कुराहरू भन्नुहोस्, यी सम्पूर्ण कुरामा एकपछि अर्को गर्दै सरकार किन रक्षात्मक हुँदै गइराखेको छ? किनभने जुन कुरा नेपाली जनताको आवश्यकता, औचित्य र वाञ्छनीयता छैन त्यो कुरामा तपाईँले चाहिने नचाहिने हात हाल्नु भएको छ। अस्ति भर्खरै हेर्नुभयो होला तपाईँले कि प्रधानमन्त्रीजीले पार्लियामेन्टमा आएर बोल्दाखेरि राज संस्थाको बारेमा कुरा गर्दा उहाँले के भन्नुभयो भने त्यो चिहानमा डढाइसकेको आदि इत्यादि गरिसकेको कुराले अब हामीलाई केही गर्न सक्ने कुरा छैन भन्नु। प्रधानमन्त्रीजीले भन्नुभयो that's okay fine. भोलिपल्ट बालुवाटारमा सबै पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई बोलाएर भन्नुभयो होइन यो आतङ्ककारी विप्लव माओवादी र यो राजावादीहरूले गर्दाखेरि त यो राज्य व्यवस्थै पो तहस नहस हुने भयो, त्यसकारण तपाईँ हामीहरू त सबै एकसाथ संलग्न भएर जाउँ न भनेर त्यसको मसी सुक्न पाएको छैन। भर्खरै यहाँले भन्नुभए अनुसार एउटा मुलुकको संविधान निर्माण गर्दा संवैधानिक समितिको संयोजक सभापति हो बाबुराम भट्टराईजी, त्यसदेखि पछिको यो देशको प्रधानमन्त्री हो बाबुराम भट्टराईजी। अब अहिले कैलाली कञ्चनपुर घटनालाई लिएर जनताले सद्भाव र्याली गर्दाखेरि तिमीहरू के को सद्भाव र्याली गर्छौ, अहिले चाहिँ रेशम चौधरीजीहरू चाहिँ थुनामा गइरहेका छन्, आन्दोलन उत्तेजनामा पो आऊ भनेर भनेपछि यो देशको माइबापै को छ र? देखिएन। त्यसकारणले गर्दाखेरि यो सरकारको अकर्मण्यताको कारणले गर्दाखेरि जनताले सरकारबाट कुनै कुराको प्रत्याभूति नै पाएन। अनि के गर्ने भने जनता सडकमा आउने।
भनेपछि सडकमा आएका जति छन् यो राज्य प्रणालीमाथिको, सरकारमाथिको आक्रोश हो।
हो, यो राज्य प्रणालीमाथिको आक्रोश, यो सरकारप्रतिको आक्रोश हो। म तपाईँलाई स्मरण गराउँ,
कुनै व्यक्ति विशेषले गल्ती गरेको छ छैन भन्ने कुरो भएन, उनीहरूले बहाना खोजेका छन् सरकारमाथि प्रहार गर्ने अथवा भनौँ सरकारको विरोध गर्ने, त्यो बहाना भेटेका छन्, त्यही भएर आएका छन्।
बहाना होइन, किनभनेदेखि भनिन्छ तपाईँले आफ्नो शिर निहुराउनु भएन भने तपाईँको ढाडमा कसैले टेक्न सक्दैन। अहिले सरकारको एकपछि अर्को गतिविधि हेर्नुहोस् न। अहिले 17,000 नेपाली जनता मारिए, राज्य पक्षबाट मारिए, माओवादी पक्षबाट मारिए। तपाईँले विस्तृत शान्ति सम्झौता गर्नुभएको 13 वर्ष भयो, 14 वर्ष भयो। अहिलेसम्म हिजो 17,000 मान्छे मार्नेहरू एक थरी सैनिक मुख्यालयमा बस्छन्, अर्को थरी सिंहदरबारमा बस्छन्। जनताले त्यो राहत कहाँ पायो शान्ति सम्झौता अनुसार? तपाईँको कुरालाई किन पत्यार गर्ने? जनताले त पटक पटक अस्थिर सरकार भयो त्यसकारण काम गर्न पाएनौँ भनेर तपाईँले भन्नुभयो, राजनीतिक दलको मान्छेहरूले भन्नुभयो, जनताले तपाईँलाई 2/3 दियो त। अनि अहिले तपाईँ गुठी विधेयकको बारेमा कुरा लिएर आउनुहुन्छ। र फेरि अर्को कुरा, संविधानले तपाईँलाई आफ्नो सनातनदेखि चलिआएको काम कार्यवाही गर्न संविधानको धारा 26 ले तपाईँलाई रोकेको छैन। यो मुलुकमा राजनीतिक परिवर्तन त प्रताप मल्लका पालादेखि त कतिचोटि भयो होला, गुठी त मास्ने काम गरेका थिएन नि, यो राजनीतिसँग सम्बन्धित त थिएन
सरकारले आफ्नो गल्ती गरे होला, कमजोरी गरे होला, ती आफ्नो ठाउँमा छन्। मैले मूलतः फोकस गर्न खोजेको कुरो कहाँ भने विधि विधानले मुलुक चलाउने हो कि भिडले चलाउने हो?
हो। एकैछिन, विधि विधान चलाउने मान्छे नै एकछिनलाई मान्नुहोस् न, हामीलाई मुख पोल्यो भने पानी पिउँछौँ अथवा चिसो चिज केही खान्छौँ, तर चिसै खाँदा पोल्यो भने के गर्नुहुन्छ? भन्नुको तात्पर्य मैले के भन्न खोजेँ, विधि निर्माता विधि विधान बनाउनको लागि तपाईँलाई नेपाली जनताले 2/3 मत दिएर पठाए नि, तर तपाईँले नेपाली जनताको धार्मिक सामाजिक सद्भाव नै खण्डित हुने काम गर्नुभयो भनेदेखि अब त्यो विधान पर्खिँदैन नि। र विधान भनेको कुरा म तपाईँलाई निवेदन गरौँ, म एउटा वरिष्ठ अधिवक्ता कानुनको विद्यार्थी भएको कारणले the constitution is the changing mode of society भन्छ कि संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताको इच्छा अनुसार चल्छ, जनताको इच्छा समय सापेक्ष परिवर्तित हुन्छ। हिजो जनताले तपाईँलाई मत दिएको थियो, यसको मतलब आजीवन जनता तपाईँको दास हो र?
यसको अर्थ यो पनि होइन कि सडकमा आउने जति पनि जनता हुन्छन् ती सबै न्यायोचित तरिकाले आएका हुन्छन् र तिनीहरू सबैको नियत सफा छ।
एकछिन, एकैछिन। अब फेरि न्याय भनेको के हो? हामी जनताको राजकीय सत्ता, जनताको सम्प्रभु सत्ता भन्यौँ। हिजो तपाईँको पक्षमा सडकमा भिड आयो, that was justified, तपाईँ त्यसलाई आहा भनेर स्वागत गर्नुभयो। आज तपाईँको विरुद्धमा जनता आयो भने त्यो चाहिँ गलत त भन्ने कुरा भएन नि। तपाईँले भन्नुभएको विधि पद्धति र प्रणालीको कुरामा हामीले कति विधि पद्धति र प्रणालीका कुरा गऱ्यौँ। अहिले म तपाईँलाई गिरीशचन्द्र लाल आयोगको प्रतिवेदनको बारेमा कुरा गऱ्यौँ। आजसम्म यो देशमा 62-63 को आन्दोलन हुनुभन्दा अगाडिसम्म यो देशको 200-250 वर्षको इतिहासमा मधेस is not Nepal भनेर सुनेको थिएन हामीले। यो देशमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष आएपछि मधेस is not Nepal भन्ने कुरा त सिके राउतवाला कुरा आयो। त्यसको प्रतिकारमा जनताले के गर्छ, कानुनले के गर्छ, संविधानले के गर्छ? एक। र अर्को कुरा के हो भनेदेखि मधेस यो संविधान आउँदा हेर्नुहोस्, नेपालको संविधान 2019 आउँदाखेरि त्यसको प्रस्तावनामा के लेखिएको थियो भने हामीमा अन्तर्निहित राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरिबक्सी हामीबाट यो संविधान जारी गरेका थियौँ भन्थे। राजाले संविधानको जिम्मेवारी लियो। 47औं संविधान आयो, मन्त्री परिषदको सल्लाह र सम्मतिले हामीले यो संविधान बनाएर लागू गरेका छौँ भनेर राजाले लेखे। मन्त्री परिषदको सल्लाह र सम्मति भने चाहिँ जनताका प्रतिनिधि मन्त्री परिषदले जिम्मा लियो। अहिले यो संविधान निर्माण गर्दा मधेसवादी दल पार्लियामेन्टमा थियो, संविधान सभामा थियो कि मधेस आन्दोलन गरेर मान्छे मर्ने र मार्ने काम भइराखेको थियो? अब त्यो दल अथवा त्यो शक्ति अहिले चाहिँ गिरीशचन्द्र लाल आयोगको रिपोर्टमा के भन्छ भने होइन, यो मधेसवाला कुरालाई, नागरिकतावाला कुरालाई सम्बोधन गरिएन भने मुलुक विखण्डनमा जान्छ भनेर लेख्नु भएको छ उहाँले इन रिटर्न।
प्रतिवेदन सार्वजनिक भएको छैन,
एकछिन हो, अब यहीँनिर कुरा छ। तपाईँले एउटा कुनै कमिसन बनाउनु भयो, कमिसनले राज्यलाई रिपोर्ट दियो, राज्य सार्वजनिक गर्दैन, जो कमिसनमा बसेका छन् उनीहरूले सार्वजनिक गर्छन् र के भन्छन् भने
सभामुखले पटक पटक सार्वजनिक गर भनेर निर्देशन दिइरहन्छन्, पालना हुँदैन।
होइन र फेरि के भन्छन् भने ए बाबा, मुलुकको शान्ति सुरक्षा अखण्डतासँग सन्निहित प्रश्न भयो भने त सार्वजनिक गर्ने कि नगर्ने प्रश्न हुन्छ नि। तपाईँले अहिले हेर्नुभयो होला, यो त यो देशमा त नि फेसनको कुरा छ कि यो देशको प्रधान सेनापति भएका मान्छेहरू, यो देशको तत्कालीन राजाका प्रमुख अङ्गरक्षक भएका मान्छेहरू, हामीले शपथ ग्रहण गर्दाखेरि के गरिन्छ भनेदेखि जुनसुकै पनि पदमा मैले पदीय जिम्मेदारी वहन गर्दाखेरि पाएको जानकारी कानुनले बाध्य गरे भन्दा बाहेक म प्रकट गर्ने छैन भने हुन्छ। अहिले हेर्नुहोस् त, देशका भूतपूर्व सेनापति भएका मान्छेहरू राजाले यो गरे, त्यसले त्यो गरे, उसले त्यो गरे भने राष्ट्रिय सुरागको बारेमा किताब लेखेर पैसा कमाएर खान्छ। यो देश हो यो। अनि तपाईँ विधि र पद्धतिको कुरा गर्नुहुन्छ, कसलाई विधि पद्धति सिकाउने? तपाईँ आफू पार्लियामेन्टमा बसेर 6-6 करोडको जनताको ढुकुटी लुट्नुहुन्छ, किन भनेदेखि तपाईँ एमालेबाट, तपाईँ माओवादीबाट चुनाव जित्नु भएको, अर्को पार्टीको मान्छे त हारेको छ।
शक्ति भनेकै जसले भिड जम्मा गर्न सक्यो त्यही शक्तिशाली देखिने भयो।
हो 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 हो। त्यसैले हाम्रो मान्यताले पनि के भन्यो भने सत्यको जित हुन्छ कि जितेको सत्य हुन्छ? मलाई भन्नुहोस् त। मान्छे सत्यको जित हुन्छ नि, सत्यमेव जयते भन्छन् नि, तर जितेको चाहिँ सत्य हो कि? यस कारणले गर्दा जुन तरिकाले जितोस्, त्यस कारणले गर्दाखेरि यो मुलुक, यो गतिविधि र अहिले भूतपूर्व प्रधानमन्त्री जस्तो मान्छेले जनताको सामाजिक सद्भाव बढाउनुको सट्टा विखण्डनको कुरा गर्ने।
चाहे त्यो जुन तरिकाले जितोस्,
अहिले हेर्नुहोस्, विधिको कुरा गर्दा विधिको कुरा यो सरकारले जानोस्, संविधानको धारा 270 ले तपाईँले कुनै राजनैतिक दलमाथि प्रतिबन्ध लगाउन पाउनुहुन्न। तपाईँले विप्लव माओवादीलाई आतङ्ककारी भनेर किन प्रतिबन्ध लाउनुभयो?
आपराधिक समूह
आपराधिक समूह किन भन्नुभयो? अनि निहत्था नेपाली जनता एउटा राजनीतिक दलमा लागेको छ भन्दैमा तपाईँ एन्काउन्टर भनेर खुरुखुरु नेपाली युवालाई मार्ने, अनि नेपाली युवालाई चाहिँ मार्ने, सीके राउतसँग चाहिँ हात जोडेर वाह हामीले मधेसमा त जनमत पार्टी हो बनायौँ भने।
भने सरकार नै ठिक ट्र्याकमा गएन, त्यही भएर जनताले प्रतिरोध गरिरहेछन्।
एकछिन एकछिन एकछिन, सरकार ठिक ट्र्याकमा गएन मात्रै होइन, हिजो संविधान बनायौँ भनेर जे गर्व गर्नुभयो तपाईँले, त्यो संविधानको पालना पनि गर्नु भएन। बाबुराम भट्टराईजीले हिजो जे भन्नुभयो कैलाली कञ्चनपुर गएर के नेपाली जनताको सामाजिक सद्भाव चिरकाल पर्यन्त रहोस् भन्ने सदाशयताका साथ भनेर लेखा छ प्रस्तावनामा, तपाईँले त्यही भन्ने हो गएर। यस कारणले गर्दा
यसलाई अर्को तर्फबाट पल्टाएर यसरी पनि मानिसले अर्थाउन सक्छन् कि एउटा डिप्राइड ग्रुप थारू कम्युनिटीहरू उनीहरूको अधिकारको निम्ति उनीहरूले आन्दोलन गरेर नै आफ्ना अधिकारहरू प्राप्त गर्छन् भन्ने डाक्टर भट्टराईको तर्क छ।
हो एकैछिन तपाईँले 62-63 के गर्नुभयो? आन्दोलन गर्नुभयो र तपाईँले मधेसीको अधिकार, थारूको अधिकार, महिलाको अधिकार, मुस्लिमको अधिकार, संविधानमा यति बढी अधिकारहरू राख्नु भएको छ, त्यसलाई किन तपाईँले डिस्चार्ज गर्नु भएन, त्यसलाई किन म्यानेज गर्नु भएन? एक। र अर्को कुरा के भनेदेखि नेपाली जनताको अधिकार भनेर संविधानमा लेखाए भए के हुन्थ्यो? तपाईँले मधेसीको अधिकार, पहाडेको अधिकार, होचाको अधिकार, अग्लाको अधिकार, बाहुनको, गुरुङको, थारूको, दारूको, यो सबै कुरा भनिसके तपाईँले नेपाली जनताको सद्भाव राख्नुभयो कि नेपाली जनतालाई विभाजन गर्नुभयो? युनिटी युनाइट्स, युनियन डिभाइड्स। सङ्घले टुक्र्याउँछ, एकताले बलियो बनाउँछ। अहिले एकछिनलाई मान्नुहोस् न, अहिले पुस 17 गते टोपी दिवस भन्छन्। एक थरी मान्छेहरू टोपी लगाएर फोटो खिच्छन् र फेसबुकमा राख्छन्, अर्को थरी मान्छेहरू टोपी तल भुइँमा राखेर लात्ताले टेक्छन् र त्यो पनि फोटो खिच्छन् र फेसबुकमा राख्छन्। 62-63 भन्दा अगाडि यो नेपाली टोपी भनेर त्यो थुक दिवस किन मनाइँदैन थियो? यसले नेपाली जनताको सद्भाव राख्यो, नेपाली जनतालाई अखण्ड राख्यो। अर्को कुरा फेरि म तपाईँलाई भनौँ, माघ 16 गते हाम्रो संविधान शहीद दिवस, शुक्रा शास्त्री धर्मभक्त दशरथ चन्दलाई हामीले हाम्रा पुर्खाहरूले अहिलेसम्म मानिराख्या। म काठमाडौँमा बस्छु, प्रदेश 3 मा छुट्टी भयो शहीद दिवस। मेरो भाइ झापामा बस्छ, प्रदेश 1। अनि मेरो भाइले चाहिँ शुक्रराज शास्त्रीको तस्बिरमा शालिगमा लात्ताले हानेर लडाइँ हुन्छ। देश बनाउनु भएको छ भने
निष्कर्षमा हेर्दाखेरि तपाईँको भनाइ हेर्दाखेरि 62-63 साल यताको परिवर्तन र यो संविधान नै घातक भयो, सबैले विष मात्रै फैलाए,
हो। बिस किन भनेदेखि त होइन, र फेरि अझै के हो भनेदेखि तपाईँले जे जति कुरा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको कुरा गर्नुहुन्छ, अनि तपाईँ जहिले पनि विदेशमा गएर चाहिँ कुनै कुराको निर्णय गर्नुहुन्छ, यो देशमा सङ्घीयता अथवा धर्मनिरपेक्षको संविधान लेख भनेर तत्कालीन बेलायती राजदूत एन्ड्रयू स्पास्कीले म भन्दैछु, संविधान सभाका सभासदहरूलाई चिठी लेख्नुभयो उहाँले, यो त कार्यक्षेत्रभन्दा बाहिरको कुरा भयो भनेर।
त्यही होइन निष्कर्ष तपाईँको?
एन्ड्रयू स्पास्की चाहिँ देश छोडेर, नेपाल छोडेर आफ्नो देश फर्किनुभयो, उहाँले भनेको कुरा चाहिँ संविधानमा लेख्नुभयो। अब यो कुरा नेपाली जनताले किन मान्नु पर्यो? अब सङ्घीयताका कुरा गर्नुहोस्, कतिजना नेपाली जनतालाई
भनेपछि 62-63 साल यताको परिवर्तन, यी राजनीतिक दलहरू र यो संविधान खारेज गर्नुपर्छ।
खारेज गर्नुपर्छ र यो नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्तालाई यसले जहिले पनि चुनौती दियो। नेपाली जनता सम्प्रभु रहेनन्।
संविधान मात्रै खारेज भएर भएन, यो संविधान ल्याउने राजनीतिक दलहरूलाई पनि प्रतिबन्ध लाउनु पर्यो, होइन?
संविधान ल्याउने राजनीतिक दलहरूलाई तपाईँ विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रतिबन्ध लगाएर सक्नुहुन्न।
काम राम्रो दिएन नि, तपाईँले भर्खरै यत्रो व्याख्या गर्नुभयो,
होइन, एकैछिन मैले एकछिनलाई मान्नुहोस् न, बच्चाले फोहोर गर्यो भनेर उसको फोहोर गर्ने ठाउँ काटिदिने होइन के, धोइ पखाली गरेर सफा राख्ने हो। आखिर त देश त तपाईँ हामी सबै नेपालीको हो, होइन?
ए सुध्रिन्छन् भन्ने तपाईँमा विश्वास छ अब?
सुध्रिन्छ, सुधार्नुपर्छ।
हो यार, खे त खै सडकमा यत्रो आन्दोलन छ, पुरा तपाईँले यत्रो व्याख्या गरिसक्नुभयो, महँगी, शिक्षा, स्वास्थ्य तपाईँले अब यत्रो व्याख्या गरिसक्नुभयो, मैले प्रत्येक बुँदाहरू यहाँ औल्याउन जरुरी भएन।
हजुर,
यो सबैको निष्कर्ष के हो भने यी काम नलाग्ने भए, यिनीहरूले सकेनन् भन्ने हो।
हो हो, अब एकछिन यस्तो हुन्छ, नीतिको नेता, नेताको नेतृत्व।
अब फेरि अब हामी सफा गर्छौँ
नीति ठिक भएन भने नेता ठिक हुँदैन। नीति हामीले के गर्यौँ, 12 बुँदे समझदारीदेखि लिएर यो अहिलेको होली वाइन कुरादेखि लिएर हेर्नुहोस् न, संसारमा अहिले शान्तिका प्रतीक, शान्तिका दूत गौतम बुद्ध जुन देशमा पैदा हुनुभयो, त्यही देशमा यो राज्य व्यवस्था आएपछि गौतम बुद्धको शालिग टुक्रा टुक्रा पारेर फुटालियो, सरकार केही भन्दैन। त्यसकारणले नीति, एकछिन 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 एकछिन, यस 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 यस
नै, तपाईँले अब समाधान दिनुहोस्। समस्या हामीले धेरै केलायौँ, अब समाधान दिनुहोस्। 72 सालको संविधानलाई खारेज गरेर हामीले कसरी निकास पाउँछौँ
हो। हामीले अहिले त सबैभन्दा राम्रो त 47को संविधान जे थियो, जहाँ सम्पूर्ण नेपाली जनता, तपाईँ हामी राष्ट्र निर्माता अथवा हाम्रा पूर्वज अग्रजहरूले आर्जन गरेको राज संस्थाको कुरा थियो, तपाईँ हामी हाम्रो कुरा थियो, हामी एक से एक हाम्रो आफ्नो काम कार्यवाही गरिराखेका थियौँ, कसैसँग आश भरोसा गर्नु परेको थिएन। र फेरि अझै अर्को कुरा के हो भने नेपाललाई संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र बनाएका थिए, मानेका थिए, नेपाल फल्दो फुल्दो आदि इत्यादि
भने 47 सालको संविधान पुनर्स्थापित गर्नु पर्यो।
हो। किनभनेदेखि मैले अघि म भन्दैछु, नीतिको नेता, नेताको नेतृत्व। जब नीति नै तलमाथि भएपछि अब जस्तै भन्नुहोस्,
यो भनेको त अहिलेका धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र उल्ट्याउने, राज संस्थाको पुनर्स्थापना गर्ने भन्ने तपाईँको कुरा स्पष्ट भयो।
हो नीति, यस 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 नीति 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 भन्दैछु मैले। त्यसकारणले गर्दा अहिले हामीले, म कहिलेकाहीँ भन्ने गर्छु, मासु खाने मान्छेले बाख्रै खाँदैन के। तपाईँलाई तपाईँको सभ्यता संस्कृति राष्ट्र समाप्त गर्नु पर्यो भने तपाईँको सभ्यता संस्कृति भूगोल इतिहास मानसिकता, तपाईँको जात जाति वर्ग धर्म वर्णमा झगडा लगाएपछि अनि बल्ल तपाईँ समाप्त हुनुहुन्छ। खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन नि फेरि।
यो त प्रधानमन्त्रीले भनेको जस्तो हो, मसान घाटमा गएर शङ्ख फुकेर राज संस्था पुनर्स्थापित गर्न खोजे भने जस्तै तपाईँको कुरो भइगयो नि।
एकछिन, होइन एकैछिन,
47 सालको संविधान पुनर्स्थापित हुने आधार भनिदिनुहोस् न।
हो हो ठिक छ।
कल्पना गर्नु एउटा कुरा हो,
अथवा हामी यसरी पनि भन्न सक्छौँ, 47 सालको संविधानले कुनै पनि देशको राजनीतिक शक्तिलाई बाहिर राखेको थिएन, एक। त्यसकारणले गर्दाखेरि ती सबै राजनीतिक शक्तिलाई एक ठाउँ राख्यौँ हामीले भने देशलाई नोक्सान के हुन्छ? देशलाई नोक्सान हुने कुरा त छैन। र अर्को कुरा म तपाईँलाई भनौँ, अहिले हामीले गणतन्त्रको कुरा गरिराखेका छौँ अथवा गणतन्त्र चाहिँ चल्या छ, 72को संविधानबाट संस्थागत भयो भनेर राखेका छौँ। एउटा कुरा संविधानको धारा 274ले नेपालको सम्प्रभुता, प्रादेशिक अखण्डता, नेपाली जनताको सद्भावभन्दा बाहेक अरू सम्पूर्ण कुरामा संविधानको संशोधन हुन सक्छ भन्छ। भनेपछि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष अकाट्य होइनन्। किनभने
अकाट्य होइन, तर गणतन्त्रमा विश्वास गर्ने यी राजनीतिक दलहरूको प्राण हो।
एकछिन एकछिन एकछिन, गणतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरूको प्राण हो, तर नेपाली जनताको प्राण होइन। राजनीतिक दलमा तपाईँ हामी सबै राजनीतिक दलमा छौँ।
यो गणतन्त्रको संविधान कति प्रतिशतले जारी गरेका हुन्? अहिले सरकार 2/3 प्राप्त सरकार हो, इलेक्टेड होइन? किन हाँस्नुभयो?
म तपाईँलाई निवेदन गरौँ, समयका इच्छा मलाई थाहा छैन।
90% नेपाली जनताको सहभागितामा यो संविधान बन्यो भनेपछि अहिले सरकारले 2/3 सरकार छ भनेर हामी भन्छौँ, हामीले भर्खरै कुरा गरिसक्यौँ, नदोहोऱ्याउँ। सरकारले ल्याएका यी अनेक विधेयक किन पास हुँदैनन्? नेपाली जनताको 2/3 सरकार। अस्ति हेरिहाल्नुभयो गुठी विधेयकमा जनता कसरी आए। र अर्को कुरा के हो भने अब 90% नेपाली जनता संविधान जारी हुने बेलामा मधेसवादी दलहरू 2072 साउनदेखि नै संविधान सभा बहिष्कार गरेर हिँडे।
यो 100% सहमति त कहाँ हुन्छ त?
एकछिन पर्खनुहोस् न, संविधान सभामा रहेका 90% नेपाली जनताको प्रतिनिधित्व भनेको छ। अब मधेसवादी दलहरूलाई हटाइदिनुहोस्। र अर्को कुरा, त्यतिखेर संविधान सभामा प्रतिनिधित्व गर्ने राप्रपा नेपाल नामक राजनीतिक दल थियो एउटा, त्यसले त्यो संविधानको समर्थनमा होइन आलोचनात्मक समर्थन भनेर 3 चोटि उप प्रधानमन्त्री त भयो, तर चुनाव हुने बित्तिकै जोकर भयो कि भएन तपाईँले हेर्नुभयो। अब फेरि कति समर्थन छ। अब अझै अर्को कुरा, अस्ति प्रधानमन्त्रीजीले होइन हामी संविधान जारी गर्ने शक्तिहरू त यसमा लागौँ न भने, नेपाली काङ्ग्रेसले गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवाजी लगायतका मान्छेहरूले जङ्गलबाट हामीले माओवादीलाई लिएर आयौँ भने नेपाली काङ्ग्रेसले संवैधानिक राज संस्थाको आफ्नो एजेन्डा छोड्यो। अनि अहिले गणतन्त्र भएपछि कति नेपाली काङ्ग्रेसको हैसियत के छ पार्लियामेन्टमा हेर्नुहोस्, यति फुच्चे। र अर्को कुरा के हो भने जुन हामीले अहिले जुन कम्युनिस्टहरू नेकपाको 2/3 सरकार भनेको छ, उहाँहरूको राजनीतिक मान्यता भनेको त political power goes up on the barrel of a gun, राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भने।
ठिक छ। अब जो तपाईँले
एक म टुङ्गाउँछु मित्र। त्यस कारणले गर्दा 2/3 नेपाली जनताको यो जे छ भन्नुहुन्छ, अस्ति संविधान सभा पदक बाँड्नुभयो राष्ट्रपतिजीले, 1100 चान्चुन संविधान सभा पदक बाँडेको थियो, 114 जना मान्छे मात्रै लिन गए। नेपाली जनता कति स्वामित्व रहेछ। त्यसकारण 90% यो भ्रम नपालौँ एक। र अर्को कुरा दमन्ना ढुङ्गानाजीले इन रेकर्ड भन्नुभएको छ, संविधान सभामा संविधानको 100 जना मान्छेहरू 601 जना मान्छेमध्ये कतिजना थिए हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छैन। हरेक मान्छेसँग तपाईँहरूले आम संसारको मान्छेहरू कुरा गरिराख्नु भएको छ। अनि त्यो संविधान, यो संविधानको शासकीय स्वरूप अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू स्विजरल्यान्डमा बसेर बनाएको कुरा। अहिले सङ्घीयताको बारेमा नेपाली जनतालाई कति थाहा छ? अहिले जनतालाई खोलो तर्यो 25 रुपियाँ कर, मऱ्यो डुबेर भने 1000 रुपियाँ कर।
ठिक छ, यसका डिमेरिट्सहरूको बारेमा तपाईँले भन्नुभयो। अब तपाईँले समाधान जो दिनुभयो नि 47 सालको संविधान, अब म यहाँ मेरो चाहना कुरा के हो भने 47 सालको संविधान पुनर्स्थापित गर्ने तपाईँको एउटा व्यक्तिगत चाहना मात्रै हो अथवा तपाईँले सम्भावना पनि देख्नु भएको छ?
हो हो हजुर हजुर प्लिज, हो
सम्भावना देख्नु भएको छ भने के हो?
हो, भेरी नाइस। यो अहिले जति यो जनताको सन्तुष्टि असन्तुष्टिवाला कुरा बार बार यहाँले अहिले हामी छलफलमा उठायौँ होइन, यो कुरा उठिराखेको छ र अनेक कुरामा सरकार एकपछि अर्को फेलियर हुँदै गइराखेको छ।
हो, प्रारम्भ नै त्यहीँबाट थियो हाम्रो।
भनेपछि हिजो यो कुरालाई हामी हटाउला अथवा जनतालाई सुखी समृद्ध बनाउला भनेर हामीले जे भनेका थियौँ, अहिले राजनीतिक दलहरूको त्यो साख बाँकी रहेन। यसकारणले गर्दाखेरि एकपछि अर्को एउटा सानो कुनै घटना भयो भने पनि सडकमै आउने, एउटा के भयो भने सडकमै आउने भन्ने कुरा।
त्यो ठिक छ, आक्रोश देखिँदैछ
एकछिन एकछिन, तपाईँले अघि जसरी भन्नुभएको छ, यस कारणले गर्दाखेरि अब विकल्प नसोच्ने हो भने यसरी नै सधैँ मुलुक चल्दैन। र हिजो 47को संविधान राजनीतिक दल, तत्कालीन राज संस्था र नेपाली जनता, एउटा कुरा फेरि विचार गरौँ न, 90% नेपाली जनताको सहमतिमा यो संविधान निकालेको हो भनेर हामीले भन्यौँ। 2006 सालदेखि अहिलेसम्म हामीले 5-6 वटा संविधान बनायौँ। नेपाली जनताले संविधान बनाए भन्ने बित्तिकै त्यो संविधान निस्किँदा चाहिँ त्यत्रो ठुलो मान्छे मरे, अगाडि पछाडि निस्किँदा किन मरेनन्? नेपाली जनतालाई थाहा थिएन?
न, त्यो ठिक छ। मैले यो मात्रै भनेको 47 सालको संविधान रिभाइभ कसरी हुन्छ,
एकछिन एकछिन, त्यसैले हो 47 सालको संविधान जसरी यो जनआन्दोलनको बलबाट रिभाइभ भयो अथवा यो व्यवस्था आयो, त्यसरी नै जनताको उभार भयो भने 47 सालको संविधान रिभाइभ हुन्छ।
कसले गर्छ आन्दोलन, जनताको उभार कसरी हुन्छ,
हो, जनताको उभार अहिले हामी हेरिरहेको छौँ नि, एकपछि अर्को तपाईँ हेरिराख्नु भएको छ नि।
त्यो अर्कै विषय हो, त्यो अर्कै विषय हो।
एकछिन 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 एकछिन
यो चाहिँ यो व्यवस्था उल्ट्याउँ, गणतन्त्र उल्ट्याउँ, संहिता उल्ट्याउँ भनेर मानिसहरू सडकमा आएका छैनन्।
एकछिन एक होइन, एकछिन एकछिन न, एकछिन न, यही व्यवस्थै उल्टाउँ, यही गण त्यहाँ लागेका नारा हामीले सुनेका छौँ एक। र अर्को कुरा के हो भनेदेखि तपाईँले एउटा केही कुरा गर्दै हुनुहुन्छ भने त्यही कुरा भन्नुपर्छ जरुरी छैन नि। परिस्थिति कहाँबाट कहाँ पुग्या हुन्छ, परिस्थिति कताबाट कता पुग्या हुन्छ, होइन भनेदेखि त अहिले एकपछि अर्को सरकारको अकर्मण्यता असफलताको बारेमा विकल्प त खोज्नै पर्छ। त्यसकारण विकल्प भनेको 47 सालको संविधानभन्दा बाहेक अहिले तत्काल केही छैन,
त्यो आन्दोलनबाटै सम्भव छ।
आन्दोलनबाटै सम्भव छ। र फेरि अझै अर्को कुरा हामी भनौँ न, अघि मैले भनौँ
आन्दोलन भए पनि अन्ततः हुने भनेको नेगोसिएसन हो। त्यो नेगोसिएसनका पार्टनरहरू भनेको यिनै राजनीतिक दलहरू हुन् र यिनीहरूले चाहिँ राज संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने,
हो, एकछिन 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 एकछिन, हिजो 47को संविधान अन्तर्गत मनमोहन अधिकारीजीले राजासँग शपथ ग्रहण गरेकै हो, उहाँ त राज संस्थावादी त हुनु भएन। आन्दोलन पछाडि पनि गिरिजाप्रसाद कोइरालाले तत्कालीन राजासँग शपथ ग्रहण गरेकै हो, उहाँ आफै चाहिँ होइन गणतन्त्रको कुरा भन्नु। यस कारणले गर्दाखेरि एभ्रिथिङ is possible, राजनीति सम्भावनाको खेल हो र जुनसुकै खालको परिवर्तन हुन सक्छ। सबै कुरा हामीले सोचेकै हुनुपर्छ जरुरी छैन।
त्यसको निम्ति दलहरू तयार छन्। किनभने कहिलेकाहीँ ठिक छ गणतन्त्र सङ्घीयता यताउता भने पनि उनीहरूले हामीले गल्ती गऱ्यौँ सकेनौँ भन्ने हिसाबले पछाडि फर्किन पनि तयार हुन सक्छन्। राजनीतिक दलका नेताहरूका अभिव्यक्तिबाट यो कुराको गन्ध पनि आउने गर्छ, होइन? भनेपछि 47 सालको संविधान फर्काउन काङ्ग्रेस, नेकपा लगायतका दलहरू तयार हुन्छन् भन्ने लाग्छ तपाईँलाई? किनभने देशी विदेशी प्रभाव पनि रहन्छ नि।
एउटा कुरा देशी विदेशी प्रभाव पनि रहन्छ र अर्को कुरा हिजो के भनेदेखि त्यही संविधान 47 सालकै संविधान अन्तर्गत रहेर राज्य सत्तामा पुगेका मानिसहरूले त्यही संविधानलाई उल्टाएको विगत छ हामीसँग। पद्मरत्न तुलाधर जस्ता मान्छेहरू निर्दलीय संविधानको शपथ ग्रहण गरेर राष्ट्रिय पञ्चायतको रोस्टरमा आएर पछि बहुदलीय व्यवस्था हुँदै यो अहिले गणतन्त्रमा आइपुगे पनि छ। त्यस कारणले गर्दाखेरि नेपाली जनताको सर्वोत्तम हित र नेपाली जनताको समुन्नतिलाई एड्रेस गर्नुपर्ने अवस्था भयो भने भोलि जे पनि गर्नुपर्ने अवस्था हुन्छ। र फेरि मैले धेरैचोटि भनिरहेको छु, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई हामी कहिले निस्तेज गर्न सक्दैनौँ। यसैले अब यी दलहरू तयार होलान्, अब यी दलहरू तयार नहोलान्, तयार हुन्छन् तयार हुँदैनन् आफ्नो ठाउँमा छ। एकछिनलाई मान्नुहोस् न, अहिले यो सरकारको यो 17 महिनाको विदेश भ्रमणको खर्च मात्रै 2 अर्ब 55 करोड भने जनता अब विकल्प नखोजेर के गर्ने?
ल ठिक छ, विकल्पको निम्ति, परिवर्तनको निम्ति तपाईँको भ्रमले, तपाईँको विश्लेषणले, तपाईँको अध्ययनले होइन के देखाउँछ कहिलेसम्ममा? एउटा हुन्छ नि
त्यसरी होइन, त्यसरी कुनै यति नै सम्ममा यही नै मितिमा त्यो कुरा भन्ने कुरा होइन, होइन होइन होइन, यो वर्षभित्र होइन।
होइन, म ठ्याक्कै खोजिनँ, यो वर्षभित्र
म तपाईँलाई एउटा कुरा के निवेदन गर्छु भने यो अहिले जुन प्रकारको राजनीतिक स्थिरता स्थायित्व जुनसुकै दल होस् जेसुकै पनि होस्, यो सधैँ अस्थिरतामा कति गरिराख्ने भनेर जनताले तपाईँलाई जुन 2/3 मत दिए र तपाईँबाट जहिले पनि यो जनताको सर्वोत्तम हितको लागि काम गर्ने भन्दा पनि जहिले पनि जनताको भावनालाई ठेस पुग्ने काम जे भएको छ, मलाई लाग्छ देर सबेर यसको विकल्प हुन्छ, आउँछ। अब यति नै मिति यो 2 वर्षमा आउँछ, 5 वर्षमा आउँछ, यो अहिले भन्नलाई इम्याच्योर हुन्छ।
जे होस् आगो सल्किसकेको छ।
आगो सल्किसकेको छ र तपाईँले कतिजनाको मुख थुन्नुहुन्छ एकछिनलाई मान्नुहोस् न। एउटा पीडा के हिजो शेरबहादुर देउवाजीको गभर्मेन्टबाट यो पार्लियामेन्टको चुनाव भएको हो र पार्लियामेन्टको चुनाव भनेको अप्पर हाउसमा राष्ट्रिय सभामा 3 जना मान्छेको मनोनयन पनि हो। उहाँले 3 जना मान्छेको नाउँ मनोनयन गरेर पठाउनु भयो, राष्ट्रपतिजीले त्यसलाई अनुमोदन गर्नु भएन। पछि जब खड्गौलीजी पुग्नुभयो उहाँले पठाएको 3 दिन पनि नपुगिकन 3 जना मान्छेको नाउँ मनोनयन गर्नुभयो। हिजोकै आन्दोलन गर्ने राजनीतिक दलहरूले त्यो राज संस्था भएको टाइममा भएको के गर्नुहुन्थ्यो होला? यस कारणले गर्दाखेरि एकपछि अर्को राष्ट्रिय एकताको कुरा भन्नुहोस्, राष्ट्रिय अखण्डताका कुरा भन्नुहोस्, नेपाली जनताको सद्भावका कुरा भन्नुहोस्, यी सम्पूर्ण कुराले गर्दाखेरि जनताले विकल्प खोज्ने त्यो 47को नै संविधान सर्वोत्कृष्ट हुन्छ, त्यो सिद्धान्तै सर्वोत्कृष्ट, संविधान इटसेल्फ होइन कि सिद्धान्तको रूपले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल नै वास्तवमा नेपाली जनताको लागि अहिलेसम्म देखिएको कुराले अब त्यो गर्नु बाहेक अर्को विकल्प छैन। देर सबेर त डेटै तोक्न त अहिले भन्ने कुरा छैन।
हस् हस् हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको निम्ति हार्दिक धन्यवाद।
मलाई पनि बोलाएर मेरो कुराहरू राख्न दिनुभयो। यहाँको आत्मालाई प्रणाम गरेर मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।
हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ अधिवक्ता एवं विश्लेषक विष्णु प्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।